नि मिठो।
मैले फिर्ता गरिदिउँला क्या यार। हेलो,
मिठो।
कुनै आफ्नै मुडमा आउँछ फेरि, कुनै के भएको कुनै के भएको थियो?
मिठो।
बाह्रलाई टोकेको थुतुनो जस्तो बनाएर आउँछ त हौ त्यो मुख यस्तो फुलाएर सिधै।
यहाँ हेर्नु न, इफेक्ट कस्तो राम्रो छ यो।
एनिवे गाइस, के छ सुस्मिजी?
हजुर ठिक छु, तपाईँलाई कस्तो छ?
कति इग्नोर गर्नु यार, कति इग्नोर गर्नु है। आज चाहिँ माया नै गरेर पठाइदिनु पर्छ।
जति नै इग्नोर गरे पनि मैले इग्नोर ठानेको छुइनँ, मैले मानेको छुइनँ।
होइन, मैले इग्नोर गरेको त होइन,
तपाईँले मलाई इग्नोरै गरे पनि मैले मान्दिनँ, म ठान्दिनँ, म स्वीकार्दिनँ इग्नोर।
त्यस्तो भन्ने शब्द त धेरैजनासँग सुन्ने हो है। त्यो not a joke, यो जोक पनि होइन कुनै, यो
ए बाबा नि म गर्दिनँ, म गर्दिनँ। अब होइन मेरो डार्लिङ।
त्यो भन्ने शब्द पनि धेरैजनासँग सुन्ने हो। म दिनमा राति मात्रै लाइभ आउँछु, घरि घरि 3 दिनमा 2 दिनमा त्यस्तोमा आउँछु। तपाईँहरू बसिरहेको हुन्छ, म हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, रिस पनि उठ्छ, माया पनि लाग्छ। जिन्दगीको कुरा सम्झना आएछ, सम्झना काटिदिउँ। सम्झना भनेको चिज सम्झिरहने मात्रै हुन्छ।
तपाईँले इग्नोर गर्दाखेरि चाहिँ तपाईँले अनि त्यो अरूसँग बोल्दाखेरि चाहिँ मैले केही नभन्नु?
त्यो के हो,
मैले चाहिँ केही नगर्नु?
त्यो के हो यस्तो गरेको? त्यस्तो त थिएन है।
लगाएको हौ, लिपस्टिक लगाएको हौ, चिप्स्टी लगाएको हौ, चिप्स्टी।
हजुर,
चिप्स्टी लगाएको हौ,
लिपस्टिक कि के त्यो रातो रातो त्यो हाम्रो घरको राते कुकुर भन्ने देखिन्थ्यो। म त कन्फ्युज भएर
लिपस्टिक लगाएको हौ।
यो त होइन है, अघि लगाएको त
ल यही हो के
के हो र? होइन, यो त होइन,
के पारा हो भन्दा भन्दै यता आइपुग्यो त।
यस्तो गरेर अर्को निकाल्नु भयो।
अर्को के निकाल्यो होला मैले? अर्को के निकालेँ?
ए मुखमा त अर्कै लाग्यो, यो त होइन, होइन त्यो त हाम्रो टाढा कुरा,
यो लगाएको के, यो लगाएको,
त्यो साँचो कुरा साँचोमा हुनुपर्छ कि त्यो ए झुट बोलिबसेको राम्रो हुन्छ।
यो लगा। ए भगवान्, मैले पहिले यो लगाएको थिएँ यसरी,
अब त्यो न्यु गर्दै यसरी मैले यसरी लगाउँछु भन्दा भन्दै मेकअप गर्छ उसले।
अनि पछि यो लगाएको। चिस्टी लाउनु परेन अनि।
मैले सुरुमा यो लगाउनु खोजेको यस्तो भयो, फेरि यो लगाउँछु भनेर यस्तो लगाउनु खोजेको भन्दा भन्दै सबै क्लियर हुन्छ, मेकअप भइसकेको हुन्छ। छोरी मान्छेको एउटा ऊ हो, उहाँहरूको सुन्दरता होइन। त्यो त अब जाताले पाइयो होइन, हामीले पनि अब मेकअप बक्स लिएर मेकअप गर्थ्यो होला त, हाम्रो पनि त्यो ऊ हुन्न।
अनि मलाई ल्याइदिनु ल त्यहाँबाट आउने बेलामा। ल
ल्याइदिउँला, ल्याइदिउँला,
ल मलाई ल्याइदिनु ल।
पैसा पठाउनु ल।
त्यसो पैसा पठाउनु म यहीँ किन्छु,
हजुर,
त्यसो पैसा पठाउनु म यहीँ किन्छु।
ए दुइटैमा मै नोक्सान।
यहाँ पठाइदिनु मलाई, म यहीँ किन्छु। त्यसो भए
नेपालको पनि मेरो अकाउन्ट छ क्या, त्यसमा क्युआर गर्दैन, म यहाँ किन ल्याइदिन्छु।
मलाई क्युआर गरिदिनु, म किनेर यहाँ आफै किनेर लगाउँछु। मेरो डार्लिङ होइन, मेरो होइन होइन, मेरो डार्लिङको बाल।
त्यस भए नलाई आउन नि तिमीले के यहाँ सुन्नु न, हजुरले केही पनि नलाई आउँदा पनि मलाई राम्रै लाग्छ।
आमा नि मेरो थोतु।
ओठको त कुरै छोड क्या, बरु कपडै ए त्यस्तो खालको नभन, त्यही नबोल्दा है पाप लाग्छ। विष्णु विष्णु त्यो त त्यो हो, माया गर्ने मान्छेले राम्रै लाग्छ जे गर्दा पनि भन्न खोजे हो क्या, बुझ न।
कहाँबाट माया लाग्यो आज चाहिँ?
लिपस्टिक
अरू बेला त लाग्दैन थियो मेरो माया।
तिम्रो माया अर्कै मुडमा छ क्या मेरो,
अरू बेला त माया लाग्दैन थियो मेरो, आज कहाँबाट माया लागेको छ?
अरू बेला त लाग्दैन मलाई।
त्यही त नि,
याद चाहिँ आउँछ, माया चाहिँ लाग्दैन।
अरू बेला त याद पनि नगर्ने, माया पनि नगर्ने, आज त के हो माया बेसमरी माया देखाइरहेछ त मलाई।
होइन मतलब
त्यही त नि।
माया भनेको चिज मनले गरेको, त्यो आज माया गरेन भने त्यसले माया नगरेको हुन्न क्या। माया गर्ने मान्छे छुट्टै हुन्छ नि, त्यो देखावटी गरिन होइन।
त्यसमा तपाईँले मलाई माया गर्नुहुन्न थियो, मनदेखिबाट नि माया गर्दैन थियो।
मन तपाईँले कुरै बुझ्दैन। माया गर्ने मान्छेले देखाउँदैन,
जस माया चाहिँ छ, देखाउनु सक्दिनँ।
माया गर्ने मान्छेले देखाउँदैन। यसमा पनि छोरो मान्छेमा धेरै भर, छोरो मान्छे हुन्छ है नदेखाउने, छोरी मान्छेले त आफै बोयफ्रेन्ड अलिकति ह्यान्डसम भयो भने त देखाउने भन्ने, फोटो खिचेर पोस्ट हालिहाल्यो भने हामीले हाल्ने क्या त
ए त्यस्तो है, छोरी मान्छेले देखाउँछ भनेपछि म पनि देखाउँछु ल, भोलिदेखिबाट मेरो थोटी डार्लिङ भनेर हाल्छु ल।
मतलब
देखाऊ
त्यही त भन्दैछु त, अनि त्यही गर्छ भनेर त मैले चुपचाप बसेँ।
पनि गर्छु ल, अब पनि गर्छु ल।
तिमीले फोटो हालेको मेरो बुढीले देख्यो भने
दिदीलाई सम्झाउनु न साली नानी हो भनेर भनिदिनु न, सकिएको नि।
त्यो चारैतिर सम्झाएर झन्झट गर्नुभन्दा त राँडै बसिन्छ। अहिलेसम्म पनि हो 28-29 वर्षसम्म राँडै बसिया हो, बसौँला। यता सम्झाउने उता सम्झाउने त्यो गर्न सकिन्छ।
त्यसो माया छैन, माया गर्दैन त्यसो भए।
माया चाहिँ फोटो नहाल भन्दैछु त।
ल म फोटो हाल्दिनँ, म केही पनि गर्दिनँ, त्यसो भए मलाई धेरै माया गर्नु ल। ल
अच्छा,
म फोटो नि हाल्दिनँ, म केही पनि गर्दिनँ, मलाई धेरै माया गर्नु ल।
माया भनेको चिज देखाएर देखिने होइन, गर्छु भनेर गरिने पनि होइन, होइन। माया भनेको माया आफै बढ्ने आफै आउने चिज हो।
त्यही भएर त्यही त नि, आफै आफै बढाउनु न, अब देखाउनु नि पर्दैन, नदेखाउनु, भित्रभित्रबाट गर्नु न त नि, मलाई मात्रै देखाउने हो।
कसैसँग दुई मैले गर्ने भनेकै भित्रैबाट हो, बाहिर त के गर्नु हो। नेपाली मोमो ओए मेरो दाइ कहाँबाट आउनुभयो आज? नेपाली मोमो क्लबबाट पनि आउँदै हुनुहुन्छ मेरो प्यारो दाइहरू।
औ मेरो थोते त आज त के विधि ह्यान्डसम देखेको हौ मैले त।
यतिको ह्यान्डसम चाहिँ भन्नैपर्छ तिमीले तारिफमा म पनि अलिकति गर्ववती फिल भइरहेछ। Thank you so much मेरो Nepali momo club lovely.
गर्भवती होइन क्या, गर्व फिल भइरहेको भन्नु।
Nepali momo club चाहिँ कहाँ हो भने हाम्रो यहीँ दुबईमा, हाम्रो भन्दा पनि युनाइटेड अरबको दुबईमा, बर्दुबईबाट सिधा सरफ डिजे अनि एक्जिट 4बाट अनि टक्क नेस्टोको अगाडि मोमो क्लब भन्ने तपाईँहरूलाई थाहा छँदैछ है, मैले भन्नु पर्दैन। Thank you so much मेरो दाइ। यहाँ अलिकति गफ चल्दै थियो। म भोलि आउँछु दादा हजुरकोतिर यसो घुम्नलाई, मोमो खान आउँछु। केटाहरू पनि अब मोमो खानु छ भने नेसनल डेको दाइले एकदम अफरमा राखिदिनु भएको छ।
दाइ म पनि आउँछु है, थोतेसँग म पनि आउँछु, थोतेसँग म पनि आउँछु है।
नेपाली मोमो क्लबले त्यही त पक्लो
सुन उहाँ के भन्छ चेयर छ नि, सुन्नु भएन?
सुन्दैछु त, तिनवटामा थिचेँ।
थिचे। अनि त्यहाँनिर माथि हेर्नु त, यहाँनिर गेस्ट अप्सन भनेर आउँछ त, त्यहाँ मल्टी गेस्ट भनेर देख्नुभयो माथि,
कहाँ माथि
सबभन्दा माथि मल्टी गेस्ट हेर्नु त।
केमा थिच्नु भनेको?
यहाँ तललाई हाम्रो यहाँनिर गेम म्याच भयो नि, यहाँनिर गेम गऱ्यो नि हामीले।
घरि तल थिच्नु भन्छ, घरि माथि ठाउँमा थिच भन न। तिमी पनि उत्ताउली
म सिकाउँदैछु त अनि, म सिकाउँदैछु त अनि मोरा।
कहाँनिर
यहाँ हामीले गेम लगायो नि, गेम लगाएको सिधै यताबाट यहाँ सेयर बटन छ नि, सेयर गर्ने छ नि, त्यसको इफेक्ट हुन्छ।
फटाफट सिकाउनु। ओके,
इफेक्ट गर्ने थ्री डटमा थिच्नु न, थ्री डटमा थिच्नु भयो।
अब सेयर बटनै छैन यहाँ। सेयर बटनमा त अनि थ्री डट देखियो,
अँ हो, त्यहाँ क्लिक गर्नु। त्यहाँ
क्लिक गरेँ,
माथि यहाँनिर मल्टी गेस्ट भन्ने देख्यो, देख्नुभयो? दुईटा मान्छेको टाउको टाउको जस्तो हो, त्यहाँनिर क्लिक गर्नु।
गरिसकेँ।
हो, अब त्यहाँ कसले गेस्टमा पठाइराख्नु भएको छ।
ए अब उहाँ आउनुहुन्छ, उहाँहरूले आफैले भन्नुहुन्छ। हेलो हेलो
हेलो हेलो
दादा दर्शन,
दर्शन के छ मेरो प्यारो भाइ?
धेरै पछि भेट भयो दादा, दर्शन गरेँ।
ल भाग्यमानी हुनु, चिरञ्जीवी प्रधानमन्त्री।
हजुर हजुर, हजुरहरूको माया र आशीर्वाद चाहिँ बाँचेको छु दाइ। कठिन गर्लफ्रेन्ड त छैन,
Congratulations, clocking.
पट्याउनु लाग्यो दाइहरू आउनुभयो, फेरि भाग्छन् बुवारीहरू।
मुक्का खान्छ मुक्का।
गर्लफ्रेन्ड छैन भने त्यहाँ छेउको बहिनी आउँछु भनेको छ, उसलाई लिएर आऊ।
उहाँ त अनि नेपालमा हो नि त नि,
ए नेपाल पो हो। फेरि अहिले भिसा पठाइन्थेँ म भाइको लागि, भिसै बन्द छ फेरि अहिले, त्यही टेन्सन भयो यार।
उहाँ अहिले भिजा ओपन भइसक्यो त बुढा।
ओपन अब उयो गोजीमा भएको भिसा ओपन भए मात्रै लागेको र लागेको छैन।
सुस्मिता आयो भने त आधा मैले दिइदिनु
ल भाइको लागि फुल्ली दाइले हालिदिन्छु भनिरहेको छु, भाइ आधामा पुग्यो भर्खर।
होइन, त्यस्तो आधा मात्रै हो दादा। म धेरै मान्छेले पाप गर्न चाहन्न।
त्यसो भए म भोलि नै आऊँ।
अहिले नै लुगा सुगा लाउन, भाले बास्ने बेला भयो होला।
पहिलो पहर भाले बास्ने बित्तिकै कुम्लो बोकेर दगुरिहाल।
त्यो पहिलाको त्यो जेब्रा झोरा भन्ने हुन्न, कपडा हालिहाल्यो त हालिहाल्यो,
जेब्राको झोलामा कपडा, लाइल्यान्डको झोलामा जुत्ता चप्पल पोको पारेर।
कति सजिलो, भोलि बिहानै आऊ। हजुरले बोल्दा त पाइयो क्या दादा, हजुरलाई सबै छुट छ
अनि नानीको घर चाहिँ कहाँ नि?
मेरो त ललितपुर।
ललितपुर, उदयपुर। आहा कस्तो मिलेको पुरपुर।
दादा। घाँसो हेर्नु न।
अनि ललितपुर उदयपुर, अब के छ त सुर?
अब मुस्ताङमा नेपाल गएपछि मुस्ताङमा जाने टुर
सुन त उहिले कस्या हो।
मुस्ताङ जाँदा बिचमा एक रात बस्नु बन्दीपुर।
एकचोटि आएर बसौँला बन्दीपुर, पोखरामा होला झुर, त्यसपछि घर घरमा आफैमा लुरुलुर।
यी त सब कल्पना मात्रै हुन्, लास्टमा दुबईमा एक्लै सुत्ने हो घुरेर घुर घुर।
त्यही सपना बोकेको 7 वर्ष भयो दाइ मैले। मुस्ताङमा जान्छु अनि फर्किन्छु, आउँछु, पोखरामा बस्छु। एक दिन म होइन सोचेको छु दादा, एक दिन पुरा त गर्छु मैले।
ल तिम्रो।
यस्तो काम नगर्नु त पाप लाग्छ।
मलाई मुस्ताङ लाने हो घुमाउनलाई।
Thank you so much मेरो दाइ, सबैजनाको नम्बर 1 वर्ल्डकै हो, वर्ल्ड भन्नु पनि साउदी कतार होला।
मलाई मुस्ताङ लाने रे नि त घुमाउनलाई, त्यही भएर
हजुर
मलाई मुस्ताङ लाने भन्नुभयो है।
लैजाउँला नि हो। मैले चाहिँ अब दादाले मलाई यो उ गरेर मैले दिएर थोते भाइलाई बोल्न लगाएको होला भन्ने चाहिँ नसोच्नु होला गाइस होइन। स्पेसल उहाँ त्यहाँ पाइन्छ भने त्यहाँ जानु होला मात्रै भनेको हजुरहरूको इच्छा हो। स्पेसल मिठो पनि अनि सस्तो पनि, मान्छेले सस्तो नै खोज्ने हो, मिठो खोज्ने हो। त्यहाँ चाहिँ स्पेसल हाम्रो मोमो क्लबमा चाहिँ एकदम सस्तो, इमान्दारी, सस्तो र मिठो पाइन्छ। कम्प्लेन गर्नु पायो दादा हो, अर्बाब हो नि त, उहाँ नै अर्बाब हो। हजुर कम्प्लेन गर्नु चाहनुहुन्छ भने फलो गर्नु भनेको अघि नै होइन, त्यो कम्प्लेन गर्ने ठाउँ नै हुन्न क्या। यति मिठो हुन्छ नि, यति मिठो नि।
है कति मिठो तपाईँ र मेरो माया जस्तै।
अब तिमीले खानु पाएको छैन, एकचोटि भिजिट गर्नु होला गाइज
म यही खान्छु।
भन्न चाहन्छु।
तपाईँ र मेरो माया जस्तै मिठो छ है।
भगवान्, माया भन्दा त मलाई मोमो क्लबकै मोमो मिठो लाग्छ हौ तिम्रो माया भन्दा त। किन भन न,
नेपाल आउनु न,
किन भन न
नेपाल आउनु, म कति मोमो खाने खुवाइदिन्छु म ल।
हजुर
ठुटु नेपाल आउनु, मोमो कति खाने म खुवाइदिन्छु ल।
तिम्रो हेलो।
हजुर हजुर।
अब दुबईमै मोमो क्लब छँदैछ नि मोमो खान र नेपालमा आएर पनि मोमो खान्छु र मैले। नेपालमा आएपछि त के खान्छु भन्ने त तिमीले सोध्ने हो नि, के मुखैले भन्नुपर्ने हो र?
सुन्नु न, मोमो डल्लो सँगसँगै नि अरू पनि खुवाउला खुवाउला नि त।
हजुर
मोमोको डल्लो सँगसँगै अर्को पनि खाउला नि त नि अरू।
बिरुको खोल्ने बेलामा नसुन्दा एकछिनै भलम कम्ती रहेछ। अहिले छिमेकीको बुढी रुइरहेको थियो क्या। भन्नु न, अहिले चाहिँ भन्नु त,
मोमोको डल्लो सँगसँगै अरू पनि खाउला नि त नि।
मोमो डल्लोसँग के खाने?
अरू के खाने म खाउला नि त नि। त्यति बेलामै थाहा हुन्छ कि अहिले भनेर हुन्छ यहाँ।
त्यसो भए त नेपालको मोमो अर्डर नगर्दा हुन्छ। जब डल्लो त म दुबईबाटै लिएर आउँछु। बरु तपाईँहरू चाहिँ अचार त बनाइहालेँ खाएपछि।
कस्तो खालको पिरो अमिलो नुनिलो कुन खालको चाहियो, कुन स्वादको चाहियो, म त्यही बनाउँछु, त्यही रेडी बनाउँछु।
मैले तँलाई दिमाग उल्टो उल्टो किन चल्छ? आफूले आफैले कन्ट्रोल कसरी मलाई यहाँ सुन्नु न, उहाँहरूले धेरैजना सोधिरहेको हुन्छ क्या, भाइ आफै बोल्छ आफैले किन पिट्छ भन्ने हुन्छ क्या। किनभने मलाई यहाँ कराउने कोही छैन क्या, सम्झाउने पनि कोही छैन। म आफैले आफैले कन्ट्रोल गर्छु, आफैले आफैले बोल्ने हो। मातेपछि धेरै बोल्न पनि सकेला, मातिनुहुन्न। कुन चाहिँ निन्द्रामा बोले यार, कसले निन्द्रामा बोल्यो?
हान नै दिदी हान, पछाडिबाट भङ्गै लाएर हान्नु।
होइन, मान्छेको सुताइमा निन्द्रामा बोल्ने बानी धेरैको हुन्छ है। अब बोल्नेकै छोड्नु कि कुनै त ओछ्यानै मुत्ने पनि हुन्छ।
तपाईँको पनि बानी छ कि?
धन्न धन्न मेरो साथीहरूले चाहिँ अहिलेसम्म मुतेको छैन र सफाइ छु म। यहाँनिर गाइस यो छोडिदिनु। लाइभ बस्दा नपिउने क्या ब्रो रक्सी यार। रक्सी पियो सर मैले। भगवान्, भोलि म रक्सी लिएर आउँछु पख। भोलि छुट्टी छ, आज त ड्युटीबाट आएको हो। रक्सी पिउँदा कस्तो हुँदो रहेछ त्यो पनि देखाउँला भोलि। कति बजी उठ्छ होला म यतिखेर सुत्दा। केस ठाडो पारेको होला त्यसै देखिएको भन्नु। तपाईँले केस मात्रै ठाडो, हाम्रो मन ठाडो नै।
जिन्दगीको गोरेटोमा बाहुनको छोरो नभए पनि तामाङको छोरो हो, बाहुनको गाउँमा हुर्क्यो त भन्थ्यो क्या। नाक ठाडो गरेर हिँड्ने भन्दा नाक ठाडो भनेको अर्कै सुनिन्छ क्या।
नि मेरो ठोटो आज कस्तो,
फेरि बाहुन दाइहरू रिसाउँछ।
मेरो ठोटो आज कस्तो राम्रो देखिरह नि,
एक महिनापछि नुहाएको त राम्रो नदेख्नु,
कस्तो राम्रो देखाएको छ नि आज मेरो ठोटो त। आमै आमै आमै, के लगायो फेरि?
साँच्ची साँच्ची एक महिनापछि नुहाएको।
दिदीको फेयर एन्ड लभली चोरेर लाउनु भयो कि सनस्क्रिन चोरेर लाउनु भयो?
त्यस्ता त केही पनि लाग्छ नि, लायो भने त झन् तिमी भन्दा राम्रो देखिन्छ।
सोध्दैछु त नि म आज त उल्कै राम्रो देखिरहेको नि।
त्यस्तो केही लाग्दैन। यस्तो नुहाउने बित्तिकै आएर त्यो कपालमा तेल चाहिँ लगाइन्छ है। जिन्दगीको पहिलो लाउने भनेको छोरो मान्छेले कपालमा तेल हो। यस्तो यस्तो गरेको यतिमै ह्यान्डसम हुन्छ भने चाहिँ अब के दल्नु हो?
केही छैन, म दलाइदिन्छु ल, म दलिदिन्छु ल। के के दल्ने म दलिदिन्छु है।
खुल्ला खुल्ला अब म त सोचेर घर जाउँ कि नजाउँ।
क्रिम पाउडर हुन्छ नि त अनि म दलिदिन्छु ल।
ओके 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 नै पनि भन्न मिल्दैन। उहाँले इच्छाले दल्छ भने दल्न दिनुपर्छ। उहाँले दलिन्जेल म थापिरहने हो यस्तरी अनुहार।
परेन त थाप्नु पऱ्यो नि त, लुकाएर हुन्छ नि।
जति दल्छ दल्न दिइरहने हो, म थापिरहने हो यस्तरी।
अनि त्यही माथि झन् ह्यान्डसम मान्छे, झन् ह्यान्डसम बनाइदिन्छु म नि।
एउटा केही नभए पनि यो गेम चाहिँ रिक्वेस्ट गरिरहनु त यहाँ मान्छेले रिक्वेस्ट गरेर मलाई यो कमेन्ट पनि पढ्न त्यही त भनेको त नि। ट्याप ट्याप गरौँला नगरौँला साथीभाइले होइन, माया गर्नु होला नगर्नु होला, त्यही पनि यो कमेन्टै पढ्न नदिने चाहिँ भाइ तपाईँलाई नबिगार्छ त। मलाई यो जित्ने हार्नेको इन्ट्रेस्ट हुन क्या।
फोटो फोटो
यसको थुतुना त भङ्गै भएको।
ट्रिपलमा गाइस, ट्रिपलमा आन न गाइस, ट्याप ट्याप गर्नु।
जिब्रो चाहिँ घरिघरि बाहिर निकाल्दा रहेछ, अहिलेदेखि नै सिक्दै हो कि के हो भाइ भन्नुभयो। दाँत बिनाको जिब्रो त निस्किहाल्छ नि।
ओइ ट्रिपल
त्यो अहिलेदेखि होइन, हजुरबाको पालादेखि नै हो। बोल्ने बेला मेरो हजुरबाले पनि दाँत झरेको थियो मेरो हजुरबा।
जोडी कसम मिल्छ यार। अरे जोडी त उल्कै राम्रो नि।
के गर्ने त नि, जोडी मिलेर।
मुस्ताङ जाने,
हजुर
मुस्ताङ जाने, पोखरा जाने,
मुस्ताङमा चिसो हुन्छ।
त्यही भएर त नि जोडी जाने त नि,
हजुर
त्यही भएर त जोडी जाने त नि पोखरा।
मुस्ताङमा चिसो हुन्छ, मलाई चिसोमा निन्द्रै लाग्दैन।
गाइस अर्को भन्नु रोजा
अब सोध्नु फेरि
कस्तो मोरा रेखा जोडी जान लाग्यो होइन गाइस, वान रोज हान्नु त।
त्यही त निन्द अब सिङ्गलले गए पनि जोडिने गए पनि मलाई चिसोमा निन्द्रै लाग्दैन।
अनि म छु त अनि हट, म हिटर बनिदिन्छु ल यसरी।
त्यही पनि रातभरि नसुत्ला फेरि,
गाइस हान्नु त, चिन्ता नगर्नु न,
एक दुई रात त सुत्दिनँ भनौँ न।
चिन्ता नगर्नु न, तातो सब
मुस्ताङ गएपछि अब जाने बित्तिकै फर्किने त हुँदैन होला, दुई चार दिन त घुम्नै पर्यो।
अँ भनेको गाइस। ओइ गाइस डबलमा हान न यार।
सबै बुझाएको छु।
बुझे पनि नबुझे जस्तो गर्नुपर्छ केटा आजकल। यो सिधै बुझ्यो भने नि 15-20 लाखमा झम्ल्याङै पर्छ। माया गर्नुहोस्।
मैले चाहिँ किन पानी हो र 15-20 लाखमा फेरि?
होइन यहाँ सुन्नु न, तपाईँ सुन्दै सुन्दै भक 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 बोलिदिइहाल्छ। मैले अहिले पनि बोल्दैछु त,
भोलि मैले चाँडै भक उम्लिहाल्छ अरे कि, अनि त्यही भएर भक भक उम्लिहाल्यो।
मतलब भक्कै बोल्ने होइन क्या, सुन्ने पनि गर्नुपर्छ अलिअलि कसैको कुराहरू। मतलब मान्छेको दिन आउँछ भन्छ नि त्यो।
अच्छा,
एनिवे, अनि हजुरको के छ हाल खबर? अघि त सोधिनँ।
तपाईँको के छ?
मेरो त के हुनु हौ, देखिरहेको छ हालत।
सेम त्यही हो, तपाईँको जस्तो मेरो नि त्यस्तो। तपाईँ ठिक छ भने म पनि ठिक छु, तपाईँ बेठिक छ भने म पनि बेठिक छु।
त्यतिसम्म पनि नभन
मेरो त सबै त्यही हो, तपाईँ जस्तो त्यस्तै हो मेरो।
तिमीले। एउटा गेम सुरु गरौँ त, मेरो तरकारी डढ्यो होला।